अर्धन्यायिक निकायले आमसञ्चारलाई 10 लाख रूपैयाँसम्म जरिवाना गराउने व्यवस्थासहित मिडिया काउन्सिल विधेयक सरकारले ल्याइसकेको छ। त्यसैगरी सञ्चारसम्बन्धी 3 मौजुदा ऐन समेटेर अर्को छाता ऐनको मस्यौदा तयार गरेको छ, जसमा 1 करोड रूपैयाँसम्म जरिवाना तोकिएको छ। समाजमा सभ्यता कायम गर्ने तर्कसहित ल्याइएका यस्ता विधेयकले अब प्रश्न उब्जाउँछ के राज्यले अब नैतिक प्रहरीको काम गर्न चाहेको हो?
प्रेस विरोधी कानुन खारेज गर।
प्रेस स्वतन्त्रता पक्षधर समुदायबाट व्यापक विरोध भएपछि यसको बचाउ गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीदेखि उनका सहयोगीहरू समाज अनियन्त्रित भएको र यसलाई सभ्य राख्न यस्ता कानुनी व्यवस्था गर्न लागेको बताइरहेका छन्।
आफै कानुनको परिपालना गर्ने एउटा अभ्यास सभ्य समाजमा त्यो अभ्यास हुन्छ। त्यो अभ्यास हामीले गर्न पर्दछ र आफै संविधानको कानुनको परिपालना गर्नुपर्दछ। त्यो उल्लङ्घन गर्नु लाई बहादुरी ठान्ने कुरा उचित होइन।
समाजमा शान्ति सुरक्षा र अमनचयन कायम राख्ने आधारभूत दायित्व सरकारको हो। यस हिसाबले हेर्दा सरकारको यो सोच अन्यथा होइन। कानुनभन्दा माथि कुनै पनि क्षेत्र हुन पनि सक्दैन, तर समाजमा केही यस्ता क्षेत्र हुन्छन् जसलाई कानुनको डन्डा प्रयोग गरेर नै नियन्त्रण गर्छु भन्नु अनुचित हुन्छ। प्रेस पनि यस्तै एउटा क्षेत्र हो जसलाई स्वनियमन र स्वनियन्त्रणको सिद्धान्त अनुसार आफैले मर्यादामा रहन प्रेरित गरिन्छ। सूचनाको हक, सञ्चारको हक र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको संवैधानिक हक प्रयोग गर्ने प्रमुख माध्यम भएकोले पनि प्रेसप्रति उदार दृष्टिकोण लोकतान्त्रिक राज्यले लिएको हुन्छ। लेख्न, बोल्न र टिक्का टिप्पणी गर्न समेत राज्यले कानुन बनाएर सीमा तोक्ने र राज्यलाई सीमा नाघेको लाग्ने बित्तिकै फौजदारी कसुर सरह कारवाही गर्ने अभ्यासले लोकतन्त्र सम्वर्धन हुनुको साटो झन सङ्कुचित हुने राजनीतिक शास्त्री बताउँछन्।
यो सबै कुरो के हो भने व्यक्तिको व्यक्तिगत स्वतन्त्रतालाई कुण्ठित पार्ने काम नै हो। यसले के गरे हो भने पहिले मिडिया भनेको के हो, कसको लागि बोल्छ मिडिया? मिडिया आफै त के हो नि, त्यो जनताको आवाज बोल्ने नै हो। जनतालाई नियन्त्रण गर्नका लागि ल्याएका कुराहरू हुन्।
कतिपय एकदलीय एवं तानाशाही मुलुकमा डन्डा लगाएरै सामाजिक संस्कार र नियम पालना गराइएका उदाहरण नभएका होइनन्। उद्देश्य राम्रो भए पनि ती लोकतान्त्रिक व्यवस्था अनुकूल थिएनन्। पछिल्ला कानुनी व्यवस्था र सरकारको प्रस्तुतिले भने हामी पनि त्यतै गइरहेका त छैनौँ भन्ने प्रश्न उठाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथमा नवराज पाण्डे, काठमाडौँ।